हिब्रू 10 अध्याय आज चाहिँ हामी यहाँ अन्तिम खण्डतिर आइपुगेका छौँ। यस अध्यायबाट हामीले चारवटा मुख्य बुँदाहरूमा रहेर यहाँ हेर्दै आइरहेका छौँ र हामीले दुईवटा बुँदा चाहिँ मुख्य बुँदाहरू हेरिसकेका छौँ गएको समयमा। पहिलो नम्बरमा चाहिँ व्यवस्थाले ल्याउन नसकेको सिद्धता ख्रीष्टको बलिदानले ल्याएको छ भन्ने कुरा हामीले हेऱ्यौँ। पुरानो नियममा भएको मोशाको व्यवस्था अनुसार पापहरूको पूर्ण क्षमा कहिले पनि हुन सक्दैन थियो अनि व्यवस्थाले मानिसहरूलाई पूर्ण रूपमा परमेश्वरसँगको मिलाप र पापहरूको क्षमा कहिले पनि दिन सकेन। त्यसैले येशू ख्रीष्टको खाँचो थियो, येशू ख्रीष्टको बलिदानको खाँचो थियो। आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा उहाँ आउनुभयो, सिद्ध बलिदान चढाउनु भयो अनि उहाँको बलिदानद्वारा अब पापी सबै मानिसहरूले चाहिँ पूर्ण रूपमा पापहरूको क्षमा पाउन सक्ने भए। हिब्रू 10 अध्यायको 1 देखि 18 पदमा चाहिँ त्यो कुराको प्रष्ट उल्लेख गरिएको छ, हामीले गएको समयमा हेऱ्यौँ। दोस्रो नम्बरमा चाहिँ ख्रीष्टको रगतमा पाएको सौभाग्य अनुसार गर्नुपर्ने कर्तव्यहरू 19 देखि 25 पदबाट हामीले हेऱ्यौँ। हामी जसले येशू ख्रीष्टको बलिदानमा विश्वास गरेका छौँ, भरोसा गरेका छौँ, येशू ख्रीष्टको रगतमाथि विश्वास गरेर मुक्ति पाएका छौँ, हामीले विशेष अधिकार पाएका छौँ अनि त्यो विशेष अधिकार चाहिँ स्वर्गीय महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत हो। पुरानो नियममा मोशाको व्यवस्था अनुसार पनि त्यहाँ पवित्र स्थान र महापवित्र स्थान भन्ने यो संसारमा विधिका कुराहरू थियो होइन। अनि यो संसारको त्यो महापवित्र स्थानमा महापुजारी बाहेक अरू कसैलाई पनि पस्ने पहुँच थिएन अथवा अधिकार थिएन। अनि महापुजारीलाई पनि वर्षमा एक पटक मात्र हो, घरिघरि जान पाउँदैन थियो, यदि गएको खण्डमा चाहिँ मर्न सक्थ्यो। तर येशू ख्रीष्टको बलिदानद्वारा हामी जो जो येशू ख्रीष्टमा विश्वास गरेकाहरू छौँ, हामी चाहिँ सिधै महापवित्र स्थानभित्र, स्वर्गीय है, यो संसारको होइन तर स्वर्गीय महापवित्र स्थानमा चाहिँ हामी प्रवेश गर्न सक्छौँ। हाम्रो महापुजारी येशू ख्रीष्ट पनि स्वर्गीय महापवित्र स्थानमा हुनुहुन्छ अनि हामी पनि यो संसारमा छौँ। हामी प्रार्थनाद्वारा होइन सधैँ नै स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्न सक्छौँ। त्यो अधिकारको कुरा यहाँ छ। अनि त्यसैले हामीले यो अधिकारलाई प्रयोगमा ल्याउनुपर्छ अनि ठिक प्रकारले हामी जब प्रार्थना गर्छौँ, स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्न जान्छौँ, हामी कसरी जानुपर्छ भन्ने कुरा पनि 19 देखि 25 पदमा उल्लेख गरेको छ। अनि हामीले गर्नुपर्ने अथवा मुक्ति पाएको साँचो क्रिस्चियनहरूले गर्नुपर्ने कर्तव्यहरू, हामीले गर्नुपर्ने कुराहरू चाहिँ के के हुन् त यस संसारमा भन्ने कुरा हामीले गएको समयमा हेऱ्यौँ। आज हामी यहाँ तेस्रो र चौथो नम्बरलाई हेर्ने कोसिस गर्नेछौँ। तेस्रो नम्बर 26 देखि 39 पदसम्ममा चाहिँ दुईवटा मुख्य बुँदाहरू रहेको छ। तेस्रो नम्बरमा चाहिँ सत्यको ज्ञानलाई इच्छापूर्वक इन्कार गर्नेलाई डरलाग्दो न्यायको चेतावनी भन्ने कुरा हामी हेर्नेछौँ। सत्यको ज्ञानलाई इच्छापूर्वक इन्कार गर्नेलाई डरलाग्दो न्यायको चेतावनी। मैले यो बुँदा पहिला पनि दिएको थिएँ, तर अलिकति यहाँ परिवर्तन गरेर अलिक बुझ्नलाई सरल होस् भनेर राखेको छु। त्यो कुरा हामी हेर्नेछौँ 26 देखि 31 पदबाट। र अर्को चाहिँ अन्तिम चौथो मुख्य बुँदा नम्बरमा चाहिँ अन्तसम्म धीरज धर्ने प्रोत्साहन अथवा अन्तसम्म धीरज धर्नलाई प्रोत्साहन। हामी साँचो ख्रीष्ट विश्वासीहरूलाई चाहिँ अन्तसम्म नै, जीवनको अन्तसम्म नै अथवा महिमामा हामी नलगिएसम्म हैन, येशू प्रभु हामीलाई लिन नआउनु भएसम्म हामी चाहिँ स्थिर रहेर हैन, धीरज धरेर चाहिँ प्रभुको इच्छामा, परमेश्वरको इच्छामा लागिरहनुपर्छ भन्ने कुरा हामी देख्छौँ। 32 देखि 39 पदमा यो कुरा चाहिँ विशेष गरी पाउँछौँ। हामी यहाँ तेस्रो मुख्य बुँदा नम्बरलाई हेरौँ। अब तेस्रो मुख्य बुँदा नम्बर, सत्यको ज्ञानलाई इच्छापूर्वक इन्कार गर्नेलाई डरलाग्दो न्यायको चेतावनी। 26 देखि 31 पदमा चाहिँ यसको विषयमा उल्लेख गरिएको छ। हामीले हिब्रूको पुस्तक हेर्दै आइरहेका छौँ अनि कति ठाउँमा चाहिँ अलिक कठिन खण्डहरू पनि छन्, तर हामी अब यहाँ सन्दर्भ अनुसार यी खण्डहरूलाई बुझ्नको लागि चाहिँ त्यहाँ हिब्रू विश्वासीहरूको बीचमा चाहिँ कस्तो प्रकारको विश्वासीहरू थिए भनेर विशेष गरी दुई भागमा विभाजन गरेर हेऱ्यो भने सरल हुन्छ। एक चाहिँ साँचो विश्वासी, साँच्चै मुक्ति पाएको विश्वासीहरू थिए भन्ने हामी देख्छौँ। अर्को चाहिँ अब विश्वास गरेको भनेर स्वीकार चाहिँ गरेको हो अथवा यसलाई नामधारी क्रिस्चियन भनेर पनि चिन्ने गर्छौँ होइन, नामको क्रिस्चियन, तर साँचो गरी मुक्ति नपाएको, साँचो गरी विश्वास नगरेको है, त्यस्तो खालको व्यक्तिहरू पनि पाउँछौँ। र यहाँ 26 पददेखि 31 पदमा चाहिँ ठिक त्यो प्रकारको विश्वासीहरूको बयान चाहिँ हामी पाउँछौँ। अनि उनीहरूलाई चाहिँ ज्यादै यहाँ डरलाग्दो चेतावनी दिएको छ, डरलाग्दो न्यायको चेतावनी चाहिँ दिएको हो। त्यसैले यहाँ मुक्ति पाएर मुक्ति गुमाउँछ भन्न खोजेको होइन है, फेरि पनि यहाँनिर बरु यहाँ साँचो गरी मुक्ति नै नपाएको, क्रिस्चियन भनेर दाबी चाहिँ गरेको तर साँचो गरी मुक्ति नै नपाएको, अनि जसले सबै कुराहरू बुझेर पनि अब ख्रिस्टलाई स्वीकार गरेको कुरा अथवा येशू ख्रिस्टको बलिदानलाई पुरै इन्कार गरेर पछि हटेको कुरा, आफ्नै पापको पछि अनि आफ्नै धर्मको पछि लाग्न खोजेको यी व्यक्तिहरूको चाहिँ यहाँ कुरा गरेको, उनीहरूको लागि चाहिँ यहाँ डरलाग्दो चेतावनी दिएको छ। हामी यहाँ हेरौँ, पहिलो चाहिँ सत्यको ज्ञान प्राप्त गरेर इच्छापूर्वक पाप गर्नेहरूको लागि डरलाग्दो न्याय। सत्यको ज्ञान प्राप्त गरेर इच्छापूर्वक पाप गर्नेहरूको लागि चाहिँ डरलाग्दो न्याय छ। 26 र 27 पद। 26 पद म पढिदिनेछु, हेर्न सक्नुहुन्छ। किनकि के को ज्ञान प्राप्त गरेपछि भनेको छ? सत्यको। किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूका निम्ति कुनै बलिदान बाँकी रहँदैन। अब यहाँ प्रेरित पावलले पनि समावेश गरेको छ। यसको मतलब प्रेरित पावलले पनि साँचो गरी मुक्ति पाएका थिएनन् भन्न खोजेको चाहिँ होइन। हामीले यहाँ 38 पद 39 पदबाट त्यो कुरा देख्छौँ अनि अलग गराउँछ होइन, यो साँचो गरी विश्वास नगर्ने अथवा पछि हट्ने होइन, साँचो गरी मुक्ति नपाएको व्यक्ति त्यस्तो खालको होइन। हामी चाहिँ यहाँनिर बताएको छ 39 पदमा प्राण बचाउनको लागि विश्वास गर्नेहरू मध्येका भन्ने कुरा चाहिँ यहाँ बताएको छ। त्यसैले यहाँ प्रेरित पावलले आफैले यो लगाए पनि यो सत्यलाई जानेर पनि इच्छापूर्वक पाप गर्नेमा आफैले समावेश गर्न खोजेको चाहिँ होइन है। 26 पद, त्यसैले यहाँ सबभन्दा पहिला चाहिँ सत्यको ज्ञान प्राप्त गरेपछि भनेको छ। यो कुरालाई एकछिन हामी विचार गरौँ। सत्यको ज्ञान के हो? सत्यको ज्ञान अनि हामी सरल तरिकाले यहाँ बुझ्न सक्छौँ। अगाडिको खण्डहरूमा हामीले घरिघरि हेर्दै आएका छौँ सत्यको ज्ञान अथवा सुसमाचारको सत्यता अथवा ख्रीष्टको सिद्ध बलिदानको सत्यता भनेर हामी बुझ्न सक्छौँ। परमेश्वरको वचन सत्य हो, परमेश्वरको वचनको ज्ञान सत्यको ज्ञान हो होइन। तर विशेष गरी यहाँ येशू ख्रीष्टको बलिदान, सिद्ध बलिदान अनि येशू ख्रीष्टको बलिदानमा पाउने मुक्ति, जीवन, यी कुराहरूको सवालमा चाहिँ विशेष गरी कुरा गरिएको भनेर हामी बुझ्न सक्छौँ है, यहाँ माथिको सन्दर्भहरूलाई हेर्दै गएपछि। त्यसैले सत्यको ज्ञान अथवा सुसमाचारको सत्यता, ख्रीष्टको सिद्ध बलिदानलाई जानेर पनि यहाँ इच्छापूर्वक इन्कार गर्ने व्यक्तिहरूको कुरा गरिएको हो। फेरि पनि बुझ्नुभयो, सुसमाचारको सत्यता जानेर पनि है, मुक्ति चाहिँ येशू ख्रीष्टको बलिदानमा छ। येशू ख्रीष्टको बलिदानले मात्र मुक्ति दिन सक्छ, जीवन दिन सक्छ। येशू ख्रीष्टको मृत्यु गडाएर बौरी उठाएमा चाहिँ त्यहाँ मुक्ति दिने सामर्थ्य छ, पापहरूको क्षमा दिने सामर्थ्य छ भन्ने कुरा एकदम प्रष्ट गरी जानेको छ। नजानेको व्यक्ति होइन, एकदम जानेको, अब चर्च आइरहेकै व्यक्ति। अनि उसले चाहिँ विशेष गरी आफूलाई म क्रिस्चियन हुँ अथवा मैले विश्वास गरेको छु भनेर बताउन पनि सक्छ। यहाँ हिब्रू विश्वासीहरूको बीचमा त्यस्ता खालका मानिसहरू पनि थिए। हामी पनि विश्वासीहरू हौँ, तर पछि हटेको कुरा हामी यहाँ देख्छौँ। त्यसैले एकदम सत्यको ज्ञान प्रष्ट गरी जानेको, सुसमाचारको सत्यता, ख्रीष्ट सुसमाचारमा चाहिँ जीवन छ, मुक्ति छ भन्ने कुरा एकदम प्रष्ट गरी जानेको व्यक्तिको कुरा गरेको। अनि यसरी एकदम प्रष्ट गरी जानेर पनि हैन, परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा सुसमाचारको सत्यता जान्नलाई काम गर्नुभयो, पापको विषयमा घायल पनि गराउनु भयो, सबै कुरा जानेको छ, तरै पनि यहाँ इच्छापूर्वक भनेको छ, नजानेर अन्जानमा होइन। 26 पद हेर्नुहोस्, यदि हामी इच्छापूर्वक हैन, इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूका निम्ति कुनै बलिदान के रहँदैन त? बाँकी रहँदैन। सुसमाचारको सत्यता, ख्रीष्टको सिद्ध बलिदानको सत्यतालाई जान्दा जान्दै पनि यदि कसैले येशू ख्रीष्टको सिद्ध बलिदानलाई इन्कार गर्छ हैन, त्यसलाई चाहिँ छुट्टै पर हटाइदिन्छ अनि आफ्नै पापको पछि लाग्छ, आफ्नै पुरानो धर्मको पछि लाग्छ भने उनीहरूको लागि चाहिँ पापहरूको क्षमाको लागि त्यहाँ कुनै पनि बलिदान हुँदैन भनेको हैन। त्यसैले सुसमाचारको सत्यता प्राप्त गरेर समय बित्ने क्रममा यसलाई त्यागेर आफ्नो बाटोमा अथवा पापको बाटो, आफ्नो पुरानो धर्मको बाटोमा लाग्नुहुन्छ भने मुक्तिको लागि तपाईलाई असम्भव जस्तो पनि हो। तपाईको लागि मुक्ति पाउनलाई अर्को कुनै पनि त्यहाँ बलिदान छैन, किनभने मुक्ति दिने बलिदानलाई तपाईले इन्कार गर्नुभएको छ। अहिले एकछिनमा त्यो 28 हैन, यहाँ 29 पदहरू पढ्दै जाँदाखेरि चाहिँ अझ हामी एकछिनमा देख्छौँ है, यो सत्यको ज्ञानलाई इन्कार गर्ने व्यक्ति भनेको चाहिँ येशू ख्रीष्टको मृत्यु गडाएर बौरी उठाए अथवा सुसमाचारको सत्यतालाई इन्कार गर्ने व्यक्तिको कुरा गरिएको भनेर यहाँ जनाएको पनि छ। त्यसैले यी मानिसहरू चाहिँ भनेको सत्यको ज्ञानलाई जानेर पनि समय बित्ने क्रममा चाहिँ पुरै त्याग्ने हैन, येशू ख्रीष्टको बलिदानलाई त्याग्ने, सुसमाचारलाई त्याग्ने व्यक्तिहरू भनेको चाहिँ कस्तो व्यक्ति हो भने यहूदा इस्करियोती जस्तो। यहूदा इस्करियोती हामीले सुसमाचारको पुस्तकहरूमा पढ्दाखेरि धेरै पटक देखाएका छौँ। अनि लामो समयसम्म यहूदा इस्करियोतीले चाहिँ येशू प्रभुको चेलाहरूमध्ये एकजनामा आफूलाई राख्यो अनि चिनाए पनि हैन, त्यसरी चिने पनि। धेरैजना त्यो आफ्नै चेलाहरूले पनि अन्तिम समयमा मात्र यहूदा इस्करियोती चाहिँ यस्तो कपटी मान्छे, साँचो चेला होइन रहेछ भन्ने बुझे। अन्तिम समयसम्म बुझेका थिएन, अन्तिम समयमा मात्र बुझेको चाहिँ हामी पाउँछौँ। त्यसैले यहूदा इस्करियोती चाहिँ एउटा नामधारी येशू प्रभुको चेला थिए, साँचो गरी मुक्ति कहिले पनि पाएका थिएनन्। अनि अन्तिममा के गर्यो? येशू प्रभुलाई पूर्ण रूपमा इन्कार गर्यो, रद्द गर्यो अनि आफ्नो प्रभुलाई हैन बुझ्दा बुझ्दै पनि येशू ख्रीष्टलाई राम्रोसँग देखेका थिए, चिनेका थिए, उहाँ परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा एकदम प्रष्ट गरी जान्दा जान्दै पनि इच्छापूर्वक नै यहूदा इस्करियोतीले आफ्नो प्रभुलाई चाहिँ शत्रुहरूको हातमा सुम्पिदिए अथवा मृत्युको लागि चाहिँ सुम्पिदिए। अनि एउटा व्यक्ति जसले सुसमाचारलाई राम्रोसँग बुझेको छ, तपाईँले बुझ्नु भएको छ हैन, सुसमाचारलाई, येशू ख्रीष्टको बलिदानलाई अनि विश्वास गरे भनेर एक समय तपाईँले स्वीकार पनि गर्नुभएको छ, तर समय बित्ने क्रममा चाहिँ तपाईँले पूर्ण रूपमा येशू ख्रीष्टको बलिदानलाई इन्कार गर्नुहुन्छ, रद्द गर्नुहुन्छ भने तपाईँले कहिले पनि मुक्ति पाउनु भएको छैन। अनि तपाईँले यो चाहिँ अन्जानमा होइन, तपाईँले जानी जानी पाप गर्नुभएको हो। अनि यसरी जानी जानी पाप गर्ने, इच्छापूर्वक पाप गर्नेहरूको लागि चाहिँ परमेश्वरले पापहरूको क्षमाको लागि अरू कुनै पनि बलिदान दिनुहुन्न अथवा पाप क्षमा पाउने उपाय। अब येशू प्रभुको बलिदानको उपायलाई नै इन्कार गरेपछि तपाईँको लागि अर्को कुनै पनि उपाय छैन। त्यसैले यो भनेको चाहिँ ज्यादै ज्यादै डरलाग्दो कुरा चाहिँ हो भन्ने कुरा हामी यहाँनिर देख्छौँ। अनि उनीहरूको लागि के बाँकी छ त भन्दाखेरि यहाँनिर हामी पढौँ 26-27 पद। अब तर इच्छापूर्वक पाप गर्नेहरूको लागि भनेको है, यहाँनिर इच्छापूर्वक पाप गर्नेहरूको लागि तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ। यो चाहिँ साँचो गरी मुक्ति नपाएको व्यक्तिको कुरा गरिएको, मुक्ति पाएर मुक्ति गुमाउँछ भन्न खोजेको होइन। यहाँ जसले चाहिँ सबै कुराहरू बुझेको छ तर पनि इच्छापूर्वक हट्छ, साँचो गरी मुक्ति नपाइकन होइन, पछि हट्छ, साँचो गरी स्वीकार गर्दैन भने त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यहाँनिर डरलाग्दो होइन, एकदम डरलाग्दो यहाँ न्याय होइन, भस्म गर्ने आगोको ज्वालाले चाहिँ के अरे आगोको ज्वाला मात्र रहेको छ भनेर बताएको छ। उनीहरूको लागि अथवा उनीहरूको भाग चाहिँ भस्म गर्ने आगोको ज्वाला, न्याय, परमेश्वरको न्यायको डरलाग्दो यो प्रतीक्षा भनेको त्यो डरलाग्दो न्यायले चाहिँ कुरिरहेको छ। अनि त्यो चाहिँ के हो? भस्म गर्ने आगोको ज्वाला। अब यसले चाहिँ नरकको आगोको विषयमा हामी बुझ्न सक्छौँ। अब येशू प्रभु यो संसारमा आउनुभयो भने दोस्रो आगमनमा उहाँले यही संसारमा पनि न्याय गर्नुहुनेछ आगोद्वारा, तर विशेष गरी अनन्त सवालमा हामी यहाँ बुझ्न सक्छौँ डरलाग्दो न्याय र भस्म गर्ने आगोको ज्वाला। त्यसैले इच्छापूर्वक येशू ख्रीष्टको बलिदानलाई इन्कार गरेर आफ्नै पापको पछि, आफ्नै पुरानो धर्मको पछि लाग्नुहुन्छ भने तपाईँको लागि चाहिँ भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहेको छ। त्यो कुराले चाहिँ तपाईँलाई पर्खिरहेको छ। अनि यो चाहिँ ज्यादै ज्यादै डरलाग्दो कुरा हो है। बुझेर पनि इच्छापूर्वक पाप गर्नु अथवा बुझेर पनि सुसमाचारको सत्यतालाई इन्कार गर्नु, यो ज्यादै डरलाग्दो कुरा हो। अनि यो चाहिँ मामुली कुरा चाहिँ होइन। त्यसैले अब यहाँनिर साँचो गरी मुक्ति पाउने व्यक्तिहरूको सवालमा होइन, तर जो पछि हट्ने साँचो गरी होइन येशू प्रभुलाई पुरै त्याग्न खोज्ने व्यक्तिहरूको सवालमा चाहिँ तपाईँले आफ्नो जीवनको विषयमा गम्भीर भएर सोच्नुपर्छ। तपाईँ कहाँ गइराख्नु भएको छ होइन? पुरै आफ्नो पाप पुरै त्यागेर होइन, आफ्नो पापको मार्ग येशू प्रभुको बलिदानलाई पुरै छुट्टै राखेर अनि पुरानो धर्मको बाटो होइन त्यो छ भने चाहिँ मुक्ति पाउनु भएको छैन अनि इच्छापूर्वक पाप गर्नुभएको छ। तपाईँ गम्भीर परमेश्वरको न्यायको नजिकमा हुनुहुन्छ। भ्रम चाहिँ पर्नु भएन है। अब साँचो गरी मुक्ति पाएको व्यक्तिको विश्वासलाई हल्लाउने कुरा होइन, यो चाहिँ साँचो गरी मुक्ति नपाएको अनि इच्छापूर्वक मुक्तिमा नआउने व्यक्तिहरूको सवालमा चाहिँ गम्भीर चेतावनी हो। अनि बाइबलमा यस्ता प्रकारका गम्भीर चेतावनीहरू चाहिँ ठाउँ ठाउँमा दिएको छ, येशू प्रभुले पनि दिनुभएको छ अनि यो आवश्यक पनि छ। त्यसैले आफ्नो जीवनको विषयमा, आफ्नो भविष्यको विषयमा गम्भीर भएर सोचौँ है। अब दोस्रो कुरा चाहिँ यहाँ हेरौँ, सत्यको ज्ञान जानेर पनि इन्कार गर्नेहरूको दण्ड चाहिँ मोशाको व्यवस्था इन्कार गर्नेको भन्दा कडा हुनेछ भन्ने कुरालाई चाहिँ यहाँ 28 देखि तुलना गरिएको छ। फेरि यही दण्डको सवालमै हो अनि अझ कडा दण्ड छ भन्ने कुरालाई जोड दिएको छ 28 र 29 पद। सत्यको ज्ञान जानेर पनि इन्कार गर्नेहरूको दण्ड मोशाको व्यवस्था इन्कार गर्नेको भन्दा अथवा मोशाको व्यवस्था उल्लङ्घन गर्नेको भन्दा कडा हुनेछ। 28 पद म पढिदिनेछु। जसले मोशाको व्यवस्था तुच्छ ठान्थ्यो अथवा उल्लङ्घन गर्थ्यो तुच्छ ठानेर, त्यो 2 वा 3 जना साक्षीका वचनको आधारमा बिना दया मर्थ्यो। कतिजना साक्षी? 2 वा 3 जना, हैन? 2 वा 3 जना साक्षीका वचनको आधारमा 2 वा 3 जना साक्षी रहेर चाहिँ यो व्यक्तिले मोशाको व्यवस्था उल्लङ्घन गरेको हो है भन्ने त्यहाँ कुरा आयो भने चाहिँ अनि उनीहरूलाई चाहिँ बिना दया नै मृत्युदण्ड दिइन्थ्यो भनेर यहाँ बताएको, मर्थ्यो भने। अनि त्यसपछि अब इच्छापूर्वक पाप गर्नेहरूको लागि चाहिँ झन् कति ठुलो दण्ड हुन्छ भनेर यहाँ 29 पददेखि बताएको छ। तिमीहरूले विचार गर है, 28 पददेखि हामी जोडौँ। तिमीहरूले विचार गर, के अरे म यहाँ फेरि पढिदिन्छु है 28 पद, अझ सम्झना होस् भनेर यहाँ जोडेर पढौँ। जसले मोशाको व्यवस्था तुच्छ ठान्थ्यो त्यो 2 वा 3 जना साक्षीका वचनको आधारमा बिना दया मर्थ्यो भने तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ। कुन चाहिँ मानिसको कुरा गरिएको? सत्यको ज्ञानलाई जानेर पनि इच्छापूर्वक पाप गर्ने, हैन? त्यो यो ठहरिनेछ जसले परमेश्वरको पुत्रलाई कहाँ कुल्चेको छ? आफ्नो पाउमुनि कुल्चेको छ। बाचाको रगत, येशू प्रभुको रगतको कुरा गरिएको रगतलाई जसद्वारा ऊ पवित्र पारिएको थियो अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ, हैन? यस्तो व्यक्ति चाहिँ झन् कति दण्डको योग्य ठहरिनेछ, परमेश्वरको दण्डमा झन् कति बढी पर्नेछ भनेर यहाँ बताएको। त्यसैले मोशाको व्यवस्था उल्लङ्घन गर्नेहरूलाई चाहिँ 2 वा 3 जना साक्षीको आधारमा कुनै पनि दया बिना नै मृत्युदण्ड दिइन्थ्यो। यदि पुरानो नियममा, हैन, पुरानो समयमा इजरायलीहरूको बीचमा मोशाको व्यवस्थाको बन्धनमा बाँच्ने हो भने चाहिँ मोशाको व्यवस्था उल्लङ्घन गरे बापत चाहिँ त्यहाँ मृत्युदण्ड दिइन्थ्यो। व्यवस्था 17 अध्यायको 2 देखि 6 पदमा चाहिँ त्यहाँ प्रष्ट गरी बताएको छ। अनि त्यो कुराको यहाँ उल्लेख चाहिँ गरिएको 28मा।
तर सत्यको ज्ञान अर्थात् सुसमाचारको सत्यतालाई जानेर पनि इन्कार गर्नेहरूको लागि चाहिँ झनै ठुलो दण्ड छ, झनै ठुलो दण्डको योग्य छ। मोशाको व्यवस्था उल्लङ्घन गर्नेहरूको लागि चाहिँ शारीरिक दण्ड थियो, मृत्युदण्ड थियो, होइन? हुन त अब त्यहाँ पाप गर्ने अनन्त के अरे मुक्ति, पापहरूको क्षमा नपाउने नरकमा पनि पुग्यो, होइन? तर अझ यहाँनिर चाहिँ सत्यको वचन, सुसमाचारको सत्यलाई जानेर पनि इच्छापूर्वक पाप गर्नेहरूको लागि चाहिँ शरीरको मृत्युदण्ड मात्र होइन, तर अनन्त मृत्यु दण्डको कुरा गरेको छ। 27 पदमा अघि हामीले पढ्यौँ, होइन? न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ भनेको छ। सत्यको ज्ञानलाई जानेर पनि इच्छापूर्वक यसरी पाप गर्नेहरूको लागि चाहिँ यो संसारमै बाँचेको छ भने येशू प्रभुको आगमनमा परमेश्वरको होइन त्यो क्रोधले जलाउनेछ। अनि यदि येशू प्रभुको आगमन हुनुभन्दा अगाडि नै शरीरमा मरेको छ भने अनन्त नरकको आगोले भस्म गर्नेछ, नरकको आगोको ज्वालाले चाहिँ भस्म गर्नेछ। त्यसैले शरीरमा भन्दा पनि आत्मामा अनन्तसम्म जल्नु, नरकको आगोमा अनन्तसम्म तडपिनु, त्यो चाहिँ ज्यादै डरलाग्दो दण्ड हो अनि ज्यादै डरलाग्दो कुरा हो। अनि यहाँ सत्यको वचनलाई अथवा सुसमाचारको सत्यतालाई जानेर पनि इन्कार गर्नेहरूको लागि चाहिँ यो दण्ड पक्का छ। मोशाको व्यवस्था उल्लङ्घन गर्नेहरूलाई 2 वा 3 जना साक्षीको आधारमा पक्का मृत्युदण्ड दिन्थ्यो भने सुसमाचारको सत्यतालाई जानी जानी इन्कार गर्नेहरूलाई पनि पक्का परमेश्वरले दण्ड दिनुहुनेछ। अन्त एकदम पक्का। यहाँ 29 पदमा हामी त्यो कुरा चाहिँ देख्छौँ। तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ। यसको मतलब उसले पक्कै दण्ड पाउनेछ, झन् बढी दण्डको योग्य ठहरिनेछ भनिएको छ यहाँ जानी जानी। त्यसैले सत्यको सुसमाचारलाई जानी जानी इन्कार गर्नु भनेको चाहिँ अथवा इच्छापूर्वक पाप गर्नु भनेको चाहिँ परमेश्वरको दृष्टिमा ज्यादै ठुलो पाप हो। अनि कस्तो पाप हो? आजभन्दा 2000 वर्ष अगाडि जब येशू प्रभुलाई क्रुसमा टंगाए नि विरोधीहरूले, त्यही प्रकारको पाप हो। हुन त हाम्रो पापको लागि हामीले पनि टंगायौँ, तर हामी जो जसले येशू ख्रीष्टमा विश्वास गर्यौँ, येशू ख्रीष्टमा पापहरूको क्षमा पाएका छौँ। तर येशू प्रभुको सत्यतालाई जान्दा जान्दै पनि यसरी इन्कार गर्नेले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि येशू प्रभुलाई क्रुसमा टंगाउनेहरूले जस्तै पाप गरिरहेको हुन्छ। यहाँ हामी हेरौँ, दुई तिनवटा बुँदागत रूपमा नै यहाँ लेखकले राखेका छन् पवित्र आत्माद्वारा। पहिलो चाहिँ सत्यको वचनलाई, सुसमाचारको सत्यतालाई जानेर पनि इन्कार गर्नेले चाहिँ यहाँ के गरिरहेको हुन्छ भनेर। पहिलो चाहिँ येशू ख्रीष्टलाई आफ्नो पाउले कुल्चेको हुन्छ, हैन त? येशू ख्रीष्टलाई चाहिँ आफ्नो पाउले कुल्चेको हुन्छ। सुसमाचारलाई प्रष्ट गरी जानेर पनि येशू ख्रीष्ट मेरो पापहरूको लागि मर्नु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको, उहाँमा मात्र मुक्ति छ भनेर एकदम प्रष्ट गरी जानेर पनि उहाँलाई इन्कार गर्नु, स्वीकार नगर्नु, अझ विश्वासी भनेर चिनिएर पनि केही समय पुरा येशू प्रभुको सुसमाचारलाई रद्द गर्नु, येशू प्रभुलाई रद्द गर्नु भनेको चाहिँ येशू ख्रीष्टलाई आफ्नो पाउले कुल्चिनु। अनि येशू प्रभुलाई आफ्नो पाउले कुल्चिनु भनेको ज्यादै उहाँलाई अनादर अनि तुच्छ अनि एकदमै घृणा गर्नु है। उहाँलाई यसो गर्नु भनेको अनादर र अत्यन्तै घृणा गर्नु हो। त्यसैले तपाईँ आफूलाई क्रिस्चियन भन्दा समय बित्ने क्रममा ख्रीष्टलाई पूर्ण रूपले त्याग्नुभयो भने, आफ्नै पाप र पुरानो धर्मको पछि लाग्नुभयो भने तपाईँले येशू प्रभुलाई आफ्नो पाउले कुल्चिनु भएको हुन्छ, अपमान गर्नुभएको हुन्छ। अनि तपाईँ क्रुसमा, हैन, येशू प्रभुलाई क्रुसमा टंगाउनेहरू सरह हुनुहुनेछ। अनि यो चाहिँ ज्यादै ठुलो पाप हो। परमेश्वरले यसको दण्ड निश्चय नै दिनुहुनेछ। यहाँ पद अहिले यहाँ मुनि 30 पदमा हामी त्यो कुरा देख्छौँ है, पुरानो नियमबाट उद्धरण पनि गरिएको छ। यो ठुलो पाप हो है, जानेर पनि इच्छापूर्वक पाप गर्नु, सुसमाचारलाई येशू प्रभुलाई इन्कार गर्नु भनेको चाहिँ ज्यादै ठुलो पाप हो। अर्को कुरा यहाँ बताएको छ, बाचाको रगतलाई अपवित्र ठान्नु। सत्यको वचन अथवा सुसमाचारको सत्यतालाई जानेर पनि इन्कार गर्नु, येशू प्रभुलाई इन्कार गर्नु भनेको बाचाको रगतलाई अपवित्र ठान्नु। 29 पदमा बाचाको रगत अथवा येशू प्रभुको रगत जसले पवित्र पार्दछ, पापहरूको क्षमा दिँदछ। अनि यसलाई चाहिँ अपवित्र पार्न अथवा अब अपवित्र पार्ने भन्ने त होइन, अब हामीले उहाँको रगतलाई अपवित्र पार्न त सक्दैनौँ होइन, तर अपवित्र पारे जस्तै इन्कार गर्यो भने चाहिँ बनाएको हुन्छ भनेर यहाँ बताएको चाहिँ हो। त्यसैले एउटा नामको मात्र क्रिस्चियन अथवा मैले विश्वास गरेँ भन्ने मात्र क्रिस्चियनको विषयमा चाहिँ यहाँ कुरा गरिएको भनेर हामी बुझ्न सक्छौँ। यहाँनिर 29 पदमा चाहिँ यहाँनिर बताएको छ, फेरि पनि एकचोटि विचार गरौँ। बाचाको रगतलाई जसद्वारा ऊ के पारिएको थियो, पवित्र पारिएको थियो भनेको छ। अब यहाँ ऊ पवित्र पारिएको थियो भन्ने कुराले चाहिँ अब उसले साँचो गरी मुक्ति पाएको थियो भन्ने कुरा चाहिँ पक्कै पनि कुरा गरिएको चाहिँ होइन, किनभने साँचो गरी मुक्ति पाएको व्यक्तिले परमेश्वरको डरलाग्दो त्यो न्याय, अनन्त न्याय पाउनेवाला छैन। त्यसैले यहाँ उसो भए के बताएको हो त? येशू प्रभुको सुसमाचारको सत्यतालाई इन्कार गर्ने व्यक्तिले चाहिँ बाचाको रगतलाई अपवित्र ठानेको छ भनेको छ। अनि ऊ चाहिँ एक समय पवित्र पारिएको थियो भनेर पनि बताएको छ। यो चाहिँ मुक्तिको सवालमा होइन विशेष गरी है। अनि बाइबलमा चाहिँ हामी देख्छौँ, जस्तो पहिलो कोरिन्थीको पुस्तकमा पनि एउटा विश्वास नगर्ने श्रीमान अथवा श्रीमती हामी लिन सक्छौँ होइन, ले चाहिँ आफ्नो श्रीमानलाई पवित्र पारेको हुन्छ भनेको छ नि होइन। त्यो मुक्ति एउटा के अरे विश्वास नगर्ने श्रीमतीले मुक्ति पाएर श्रीमानले चाहिँ स्वतः मुक्ति पाउँछ भन्न खोजेको त होइन, त्यो प्रभाव चाहिँ हुन्छ। त्यही सवालमा चाहिँ यहाँ कुरा गरिएको चाहिँ हो। एउटा क्रिस्चियन अथवा चर्चमा आउने व्यक्ति अथवा म क्रिस्चियन हुँ भनेर स्वीकार गर्ने व्यक्ति परमेश्वरको मानिसहरूसँग सङ्गतिमा आउन सक्छ, त्यहाँ प्रभाव हुन्छ परमेश्वरको वचनद्वारा होइन। अनि परमेश्वरको वचनले काम पनि गरेको हुन्छ, पवित्र आत्माले केही न केही हृदयहरूमा काम गर्नुभएको पनि हुन्छ, अनि केही न केही संसारबाट अलग पारिएको पनि हुन्छ है, धेरै हदसम्म, अनि केही होइन धेरै हदसम्म चाहिँ। अनि यी सबै कुराहरू हुँदा हुँदै पनि आखिरी समय बित्ने क्रममा येशू प्रभुको सुसमाचारलाई इन्कार गर्छ, येशू प्रभुको बलिदानलाई इन्कार गर्छ, रद्द गर्छ, आफ्नै पाप र पुरानो त्यो कुराहरूको पछि लाग्छ भने उसले चाहिँ येशू प्रभुको पवित्र रगतलाई अपवित्र बनाएको हुन्छ भनेको छ अथवा ठानेको हुन्छ भनेर चाहिँ यहाँ बताएको हो। त्यसैले जब येशू प्रभुलाई अथवा येशू प्रभुको सत्यतालाई जानेर पनि इन्कार गर्नुहुन्छ भने चाहिँ तपाईँले ज्यादै ठुलो पाप गरिरहनु भएको छ। येशू प्रभुको पवित्र रगतलाई चाहिँ अपवित्र ठान्नु भएको छ। तपाईँले ठान्नु भएको, इन्कार गर्नु भनेको है, येशू प्रभुको पवित्र रगत, पाप शुद्ध पार्ने रगतलाई चाहिँ अपवित्र तपाईँले ठान्नु भएको हो। अनि यो चाहिँ ज्यादै ठुलो पाप हो। र अर्को कुरा यहाँनिर कस्तो अपराध गरेको हुन्छ, अर्को चाहिँ अनुग्रहको आत्मालाई अपमान गरेको हुन्छ। सुसमाचारको सत्यतालाई जानेर पनि जानी जानी इन्कार गर्छ, रद्द गर्छ भने चाहिँ अनुग्रहको आत्मालाई अपमान गरेको हुन्छ। 29 पदमा नै यहाँ बताएको छ। पवित्र ठाने र अन्तिम वाक्य, र अनुग्रहको आत्मालाई अपमान गरेको छ भनेको छ। उसले अपमान गरेको छ भन्न खोजेको है। सत्यको ज्ञानलाई जानेर पनि यसरी इन्कार गर्नु भनेको चाहिँ अनुग्रहको आत्मालाई अपमान गर्नु। अनुग्रहको आत्मा पवित्र आत्माको कुरा गरिएको अवश्य नै। अनि जब एउटा व्यक्ति चर्चमा आउँदछ, परमेश्वरको वचन सुसमाचारको सत्यता सुनिरहेको हुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ हैन। जो जसले वचन सुनिराख्नु भएको छ, मण्डलीमा आउनुहुनेहरूले पवित्र आत्मा परमेश्वरले काम गर्नुभएको छ। अनि एउटा क्रिस्चियन भनेर स्वीकार गर्ने व्यक्तिको सवालमा पनि अब मुक्ति नपाएको हुनसक्छ होइन, तर म क्रिस्चियन हुँ भनेर स्वीकार गर्ने व्यक्तिले पनि परमेश्वरको वचन सुनिरहेको हुन्छ, पवित्र आत्माले काम गरिरहनु भएको हुन्छ, अनि त्यहाँ केही न केही पवित्र आत्माले चाहिँ काम गरेको हुन्छ नै। पापको सवालमा वचन सुन्दाखेरि होइन, पापको सवालमा ढकढकाइरहनु भएको हुन्छ। तर यो सब कुराहरू परमेश्वरले गर्नुहुँदा हुँदै पनि तपाईँले चाहिँ इन्कार गर्नुहुन्छ, मलाई येशू प्रभुको बलिदान चाहिँदैन, थाहा छ उहाँको बलिदानमा मुक्ति छ, जीवन छ, तर मलाई चाहिँदैन भनेर तपाईँले इन्कार गर्दै हुनुहुन्छ भने पवित्र आत्मालाई पनि अपमान गरिराख्नु भएको छ। पवित्र आत्माले त ढकढकै राख्नु भएको थियो। अनि येशू ख्रीष्टको बलिदानमा जीवन छ भन्ने कुरा पनि तपाईँलाई देखाउनु भयो, ज्योति दिनुभयो होइन, सुन्दै जानु हुँदाखेरि, तर तपाईँले इन्कार गर्नुभयो। अनि अनुग्रहको आत्मा, पवित्र आत्मालाई पनि तपाईँले इन्कार गर्नुभएको। अनि यसरी इन्कार गर्नु भनेको चाहिँ अनि ठुलो पाप गर्नु। अनि यस्ता ठुला पाप गर्नेहरूको लागि चाहिँ परमेश्वरको दण्ड निश्चय नै छ, कडा दण्डको योग्य ठहरिने छ भनेको छ। तपाईँले कहिले पनि मुक्ति पाउनु भएको छैन। यसरी पूर्ण रूपमा येशू प्रभुको बलिदानलाई इन्कार गरेर आफ्नै पाप र आफ्नै पुरानो होइन, धेरैजना मानिस पुरानो आफ्नै धर्म भनेको यहुदीहरू चाहिँ व्यवस्थाको धर्ममा फर्किने सम्भावना धेरै थियो यहाँ। अब नेपाल अरू अरू सवालमा चाहिँ आफ्नै पुरानो धर्ममा पनि धेरै फर्किन्छन् होइन, 20 वर्ष 30 वर्ष गएर पनि उनीहरूले मुक्ति गुमाएको भन्ने होइन, उनीहरूले कहिले पनि मुक्ति नपाएको सत्यको वचन सुसमाचारलाई बुझ्दा बुझ्दै पनि इच्छापूर्वक पाप गरेको, अनि उनीहरूको लागि चाहिँ यहाँ ज्यादै ठुलो दण्ड घोषणा गरेको छ अनि यहाँ चेतावनी दिएको छ। अब साँचो गरी पश्चाताप गरेको खण्डमा अब जो कोहीले मुक्ति पाउन सक्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ। तर यसरी पूर्ण रूपमा इन्कार गरेर गयो भने आउनलाई धेरै गाह्रो पनि छ भनेको छ। फेरि सत्यको कुरालाई बुझ्दा बुझ्दै, सुसमाचारलाई बुझ्दा बुझ्दै पनि यसरी पछि हटेर जान्छ भने उनीहरूको लागि मुक्ति पाउनलाई पनि धेरै गाह्रो छ। ल हामी यहाँ 30 पद पनि पढौँ अब है। यहाँ न्यायको कुरा गरेको भन्ने कुरालाई 30 पद, किनकि हामी उहाँलाई चिन्छौँ, परमेश्वरलाई। अब यहाँ प्रेरित पावलले फेरि पनि समावेश गरेका छन् अनि अब यो साँचो विश्वासीहरूलाई पनि समावेश गरेर यहाँ कुरा गर्दैछन् है। हामी यो चाहिँ झुकिनु भएन, हामी चिन्छौँ जसले भन्नुभएको छ बदला लिने काम मेरो हो, म नै बदला दिनेछु प्रभु भन्नुहुन्छ। अनि फेरि प्रभुले आफ्ना जनहरूको न्याय गर्नुहुनेछ। यहाँ के भन्नुभएको, परमेश्वरले बदला लिनुहुन्छ, मानिसहरूले जस्तो चाहिँ होइन। मानिसहरूमा चाहिँ केही भयो भने होइन, ठिक छ पक्लास भनेर बदला लिने भाव छिट्टो आउँछ नि होइन, त्यो प्रकारको बदलाको कुरा गरिएको चाहिँ होइन। उचित न्याय, उचित दण्डको कुरा गरिएको। परमेश्वरले पर्खिनुहुन्छ, सबै उपायहरू पनि दिनुहुन्छ, धीरज धर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर पनि इच्छापूर्वक नै पाप गर्छ भने परमेश्वरले निश्चय नै दण्ड पनि दिनुहुन्छ है। उहाँले त्यत्तिकै दया दया मात्र होइन, उहाँले दया गर्नुहुन्छ, तर इच्छापूर्वक आफ्नै पापमा लागिरहन्छ, इच्छापूर्वक सुसमाचारलाई इन्कार गर्छ भने परमेश्वरले दण्ड दिनुहुन्छ। अनि यहाँ पुरानो नियमबाट यो चाहिँ उद्धरण गरिएको हो, यहाँ व्यवस्थाको पुस्तकबाट। अनि यहाँ फेरि प्रभुले आफ्ना जनहरूको न्याय गर्नुहुनेछ भनेको छ। आफ्नो जन भन्नाले चाहिँ अब मुक्ति पाएको विश्वासीहरूकै कुरा भनेर चाहिँ बुझ्नु भएन। यहाँ चाहिँ विशेष गरी यहाँ इजरायलीहरूको सवालमा पुरानो समयमा चाहिँ इजरायलीहरू सबै नै परमेश्वरको केहरू हुन् त, जनहरू थिए। तर यसो भन्दैमा सबै इजरायलीहरू मुक्ति पाएका त थिएनन् फेरि है। अनि त्यो सवालमा पुरानो नियमबाट चाहिँ यो उद्धरण गरिएको, आफ्नो जनले चिनेको भए तापनि यदि मुक्ति नपाएको खण्डमा, जानी जानी पाप गरेको खण्डमा चाहिँ परमेश्वरले इजरायललाई पनि दण्ड दिनुहुन्छ। मण्डलीको सवालमा पनि त्यही हो। यदि साँचो गरी मुक्ति पाएको छैन, सबै कुराहरू बुझ्दा बुझ्दै पनि सुसमाचारलाई रद्द गर्छ भने परमेश्वरले चाहिँ दण्ड दिनुहुन्छ। अनि 31 पद, जीवित परमेश्वरका हातमा पर्नु डरलाग्दो कुरा हो। जीवित परमेश्वरको न्यायको अथवा दण्डको हातमा पर्नु चाहिँ ज्यादै डरलाग्दो कुरा हो। मानिसको दण्ड होइन, दण्डको हातमा पर्नु पनि डरलाग्दो कुरा हुन्छ। तपाईँलाई चाहिँ मृत्युदण्ड दिँदै हुनुहुन्छ है, अथवा मृत्युदण्ड चाहिँ यो दिन दिइन्छ भन्दा पनि डर हुन्छ नि, तर त्योभन्दा पनि धेरै गुणा डरलाग्दो कुरा चाहिँ परमेश्वरको न्यायको हातमा पर्नु, अनन्त नरक, अनन्त विनाश। येशू प्रभुले त्यो अनन्त नरकको गम्भीरतालाई बयान गर्नुभएको छ, कति त्यो डरलाग्दो छ, अनन्तसम्म दारा किटाई र रुवाबासी। संसारको यो शरीरको मृत्युदण्डमा त्यो हुँदैन, एकछिन हुन्छ होइन, त्यसपछि सिद्धियो। तर नरकको मृत्यु, नरकको अनन्त त्यो दण्डमा चाहिँ सदाको लागि हो। सदाको लागि तपाईँ दारा किट्नुहुन्छ, सदाको लागि रुवाबासीमा तपाईँ त्यहाँ रहनुहुन्छ। यदि ख्रीष्टमा तपाईँ साँचो गरी मुक्ति पाउनु भएको छैन भने अनि जानी जानी इच्छापूर्वक पाप गर्नुहुन्छ, सुसमाचारलाई इन्कार गर्नुहुन्छ भने तपाईँको भाग त्यही नै हो। त्यसैले यहाँ सत्यतालाई जानेर पनि इच्छापूर्वक पाप गर्नेहरूको लागि चाहिँ गम्भीर चेतावनी दिएको छ। अब यहाँ चौथो नम्बरमा चाहिँ, चौथो मुख्य बुँदा नम्बरमा हामी यहाँ हेरौँ, अन्तसम्म धीरज धर्न प्रोत्साहन दिएको हामी पाउँछौँ।
साँचो विश्वासी जनहरूलाई। अनि हामी यहाँ सरसर्ती हेर्न सक्छौँ 32 देखि 39 पद, तर ती पहिलेका दिनहरू सम्झ। अब फेरि पनि समग्रमा यहाँ हिब्रू विश्वासीहरूलाई समेटेका छन् लेखकले, जसमा ज्योति पाएपछि तिमीहरूले दुःखहरूको ठुलो सङ्घर्ष सह्यौ। सुरुमा विश्वास गर्ने हिब्रू विश्वासीहरूको कुरा गरिएको, यरूशलेममा विश्वास गर्ने सुरुका यहुदी विश्वासीहरूले चाहिँ त्यहाँ धेरै ठुलो सतावटहरू सहेका थिए। अनि यो पत्र लेख्दाखेरि कतिजना ती सतावट सहने व्यक्तिहरू अझ पनि थिए, अवश्य हामी बुझ्न सक्छौँ होइन। अब कतिजना बितेका थिए होला, तर अधिकांश कतिजना चाहिँ थिए। अनि त्यो कुरा चाहिँ यहाँ गरिएको सम्झ। अनि के भएछ भने सुरुमा चाहिँ सतावटहरू सहेका थिए, समय बित्ने क्रममा चाहिँ त्यो सेलाउँदै गएछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। 33 पद, सुरुमा सतावट सहेको कुरा अब हामी यहाँ पढ्दैछौँ। कहिले चाहिँ जब तिमीहरू निन्दा र कष्टहरूको कारणले तमासा बन्यो, अरूको रमाइलो निन्दा तमासा गर्दाखेरि चाहिँ अरूको बीचमा होइन, त्यो सताउनेहरूको बीचमा चाहिँ उनीहरूले रमाइलो मनाइरहेका थिए बन्यौ। र कहिले चाहिँ जब तिमीहरू यस्तो अवस्थामा परेकाहरूसँग सहभागी बन्यौ। जोस थियो, जो पवित्र जन सतावटमा परेका थिए, अरू पवित्र जन सतावटमा नपरेकाहरू पनि ती सतावटमा परेकाहरूसँग चाहिँ सहभागी हुन्थे अथवा उनीहरूसँग दुखी हुन्थे भनेको। 34 पद, किनकि मेरो बन्धनमा तिमीहरू मसँगै के भयो त, दुखी भयो। यहाँ लेखकले अब सम्भवतः हिब्रूको लेखक प्रेरित पावल हुन सक्छ, यहाँ नाम उल्लेख नगरे पनि। अनि प्रेरित पावल बन्धनमा पनि थिए। अनि यहाँ प्रेरित पावलले आफ्नो विषयमा कुरा गरेको हो भने प्रेरित पावल बन्धनमा हुँदाखेरि त्यहाँ हिब्रू विश्वासीहरू पनि दुखित भएको कुरा हामी यहाँ देख्छौँ। दुखित भयो। अनि स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भन्ने जानेर तिमीहरूले आनन्द साथ आफ्ना धन सम्पत्ति लुट्न दियो। भनेको यी सब सतावटहरू चाहिँ खुसी साथ सह्यौ, धीरज धर्यौ, आफ्नो सम्पूर्ण धनहरू पनि लुट्न दियो। त्यो पहिलेको कुरालाई चाहिँ सम्झना गर, त्यो पहिलेको स्थिरतालाई सम्झना गर, त्यसलाई नत्याग भनेको है। अनि समय बित्ने क्रममा चाहिँ अब बिस्तारै हिम्मत हार्दै गएछ। अनि पहिलेको त्यो स्थिरता, बलियो विश्वास, त्यो सतावटहरूलाई सहनबाट पन्छिँदै गएछ भन्ने चाहिँ हामी यहाँ देख्छौँ। 35 पद पढौँ। यसकारण आफ्नो हिम्मत नफाल है, पहिलेको त्यो कुरालाई सम्झ। 32 पदमा हिम्मत नफाल अब। अनि हिम्मत फालेन भने पहिलेको अवस्थामा नै परमेश्वरको इच्छामा रहेर चाहिँ सतावटको साथमा अगाडि बढिरह्यो भने धीरज साथ तिमीहरूको चाहिँ ठुलो इनाम छ भन्ने कुरा हामी यहाँ देख्छौँ 35 पदमा होइन। यसकारण आफ्नो हिम्मत नफाल, जसको इनाम के अरे जसको ठुलो इनाम छ। कसले चाहिँ ठुलो इनाम पाउँछ? 36 पद पढौँ। किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ। त्यसैले अन्तसम्म नै क्रिस्चियन जीवनमा जो धीरज साथ रहन्छ, धीरज साथ परमेश्वरको इच्छामा लागिरहन्छ भने उनीहरूले निश्चय नै परमेश्वरबाट के पाउनेछ? ठुलो इनाम पाउनेछ अन्तसम्म नै। त्यसैले हाम्रो क्रिस्चियन दौड चाहिँ बीचमा ब्रेक लाउने प्रकारको हुनु हुँदैन रहेछ, अन्तसम्म हैन। येशू प्रभु नआउनु हुनुभएसम्म अथवा हामी महिमामा नगएसम्म चाहिँ हामी धीरज धरिराख्नुपर्छ। 37 पद, किनभने थोरै समयपछि उहाँ जो आउनुहुन्छ आउनुहुनेछ र ढिलो गर्नुहुने छैन। येशू प्रभु आउनुहुनेछ अनि उहाँको आगमन, विशेष गरी उहाँ राज्य गर्न आउनुहुने कुरालाई यहाँ देखाएको हुन सक्छ, तर हामी ऱ्याप्चरको विषयमा पनि लिन सक्छौँ। अनि उहाँको आगमन नै इनामको समय हो। जब हामी उहाँको आगमनमा महिमामा जान्छौँ हामी इनाम पाउँछौँ। त्यति बेला नजिक थियो त्यो समय, आज झन् नजिक छ नि त। त्यसैले हामी झन् कति धीरज साथ परमेश्वरको इच्छाभित्र रहेर जिउनुपर्छ। अनि यदि परमेश्वर आउनु हुँदाखेरि हामी विश्वासयोग्य परमेश्वरको इच्छाभन्दा बाहिर रह्यौँ भने हामीले गरेका विगतका सबै इनामहरू गुमाउन पनि सक्छौँ। त्यसैले इनामलाई कायम राख्नका लागि चाहिँ हामी परमेश्वरको इच्छामा रहिरहन चाहिँ आवश्यक छ। अनि यहाँ 38 र 39 पदमा चाहिँ एउटा साँचो विश्वासी र एउटा नामधारी विश्वासी बीचको भिन्नता दिएको छ, म पढिदिनेछु। अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन, हैन, परमेश्वर भन्नुहुन्छ। तर हामी तिनीहरू मध्येका होइनौँ जो नाश हुनलाई पछि हट्छन्, तर तिनीहरू मध्येका हौँ जो प्राण बचाउनलाई विश्वास गर्छन्।
त्यसैले साँचो गरी मुक्ति नपाएको क्रिस्चियनहरू तिनीहरू हुन् जो चाहिँ समय बित्ने क्रममा पछि हट्छ, मतलब येशू प्रभुको सुसमाचारको सत्यतालाई पूर्ण रूपमा इन्कार गर्छ। र साँचो गरी विश्वास गर्ने व्यक्तिले चाहिँ आफ्नो विश्वासको स्वीकारलाई अन्तसम्म नै कायम राख्छ। अनि क्रिस्चियन जीवन पनि विश्वासैद्वारा जिउँछ। अझ यसलाई धेरै कुराहरू गर्न सकिन्थ्यो, आउने समयमा चाहिँ हामी केही कुराहरू हेरेर 11 अध्यायमा जान पनि सक्छौँ। त्यसैले हामी अन्तसम्म धीरज साथ रहौँ, विश्वास साथ जिउँ। येशू प्रभु आउँदै हुनुहुन्छ अनि येशू प्रभु आउनु हुँदाखेरि हामी सधैँ नै परमेश्वरको इच्छा पालन गर्ने रहिरहौँ। यसो गर्यो भने प्रभुबाट हामीले ठुलो के पाउनेछौँ? इनाम पाउनेछौँ। उहाँले इनाम पनि दिनुहुन्छ। अब इनामकै लागि त होइन, तर उहाँ हामीलाई इनाम दिन चाहनुहुन्छ।